यो दृश्य चलचित्र दिलसरा हेर्न पोखरा सभागृहमा जम्मा भएका दर्शकहरूको हो। मगर संस्कृतिमा आधारित चलचित्र दिलसरा आजदेखि औपचारिक रूपमा प्रदर्शन सुरु भएको छ। सभागृहको दुवै तल्लामा खचाखच भरिएर रहेका दर्शकहरूले चलचित्र हेरिसकेपछि पनि निकै मन पराएको प्रतिक्रिया दिएका छन्।
एकदमै राम्रो छ आजको फिल्म, जति हेऱ्यौँ उति हेर्दा जस्तो छ। फेरि हाम्रो टोलमा 7 गते हुँदैछ, हामी फेरि दोबारा हेर्दैछौँ टिकट लिएर। एकदमै पहिलेको कुरा चाहिँ याद राख्यो आयो नि, पहिलेको हाम्रो आमाहरूको पालोमा, दिदीबहिनीको पालोमा त्यो जसरी बिहा गर्दाखेरि गयो त्यो फेरि अर्को आफ्नो मम्मीले फेरि अर्को केटीलाई लिएर आएको थियो नि, त्यस्तो त पहिलेको पहिले चलन भइराख्ने थियो नि, त्यो दिनहरू याद आइराखेको।
त्यसै राम्रो लाग्यो नानी, त्यसरी सेच।
त्यसरी सेचो लाग्यो।
सेच।
मुभी एकदम राम्रो बनेको छ। यो सबैले चाहिँ हेर्न आउनु पर्ने फिल्म जस्तो लाग्छ होइन। समग्रमा मोफसलमा बनेको फिल्म चाहिँ योभन्दा उत्कृष्ट बन्न सक्छ जस्तो लाग्छ। धन्यवाद।
मेनेको फिल्म्स एन्ड मिडिया हाउसको ब्यानरमा बनेको चलचित्रमा कथा जुना थापा मगर र पटकथा मिना थापा मगरको रहेको छ। चलचित्रमा अशोक आले मगरले डेब्यू निर्देशन गरेका छन्। चलचित्रको मुख्य भूमिकामा सृष्टि राणा मगर, कल्याण राणा मगर रहेका छन् भने सहायक भूमिकामा सुस्मिता पुन मगर, मिन पुन मगर, खड्गबहादुर पुन मगर ख बपु, भीमसरा घरती मगर लगायतको अभिनय रहेको छ। मानिसले चलचित्र मनोरञ्जनका लागि हेर्छन्। चलचित्र हेर्दा कसैले रोएर र कसैले हाँसेर चलचित्रको मजा लिन्छन्। चलचित्र दिलसराको 2.5 घण्टाको अवधिभर दर्शकहरू कहिले मुर्छा परेर हाँसे त कहिले रोए। चलचित्र हेर्न आउनेमा युवा पुस्ताको साथमा वृद्ध अवस्थाका व्यक्तिहरूको पनि उत्तिकै उपस्थिति रहेको थियो।
राम्रो लाग्यो मलाई, पहिला पहिलाको याद आयो, मेरो पालोको याद आयो, मलाई खुसी लाग्यो।
मेरो पालोको भन्नु पहिले
अलिअलि आँसु आला त भयो नानी, भयो आँसु आला चाहिँ भयो, पहिलाको सम्झना मन लाग्यो। अनि त्यस्तै नि त्यस्तो भइराखेको।
हाम्रो पछि आउने छोरी चेलीबेटीलाई त्यस्तो नहोस् भन्ने ऊ रहेछ के धारणा।
हाल नेपाली सिने बजारमा प्राय एकै थरीका र एकै खालका चलचित्रहरू बनिरहेका छन् र प्रदर्शन भइरहेका छन्। त्यसमा पनि चलचित्रहरू मोफसल केन्द्रित छन्। तर सङ्घर्षशील महिलाको कथामा आधारित रहेर मोफसल बाहिर बनेको चलचित्र दिलसरा उत्कृष्ट रहेको दर्शक प्रतिक्रिया छ।
यो हामीले सुटिङ गर्दाको बखतमै हामीले के सोचेका थियौँ भने विशेष गरी मगरहरूको लागि मात्र नभइकन समग्र मगरहरूको जीवनमा आधारित रहेर चाहिँ यो निर्माण गरिएको थियो। यसले चाहिँ निश्चित रूपमा हाम्रो मगर समुदायको मात्र नभइकन गैर मगर समुदाय सबैको चाहिँ एज अ होल मगर समुदायको नभइकन सबै जात जाति समुदायको मन जित्नेछ भन्ने चाहिँ अपेक्षा गरेको थियो, त्यो अहिले पुष्टि भएको छ।
सबै समुदायले विगतदेखि नै आफ्ना कला, भाषा, संस्कृति र वेशभूषा उजागर गर्न विभिन्न तवरबाट प्रयास गर्दै आएका छन्। यस चलचित्र पनि मगर भाषा, संस्कार र संस्कृतिमा आधारित रहेको छ। चलचित्रको परिवेश मगर समुदायको संस्कार र संस्कृतिमा आधारित भए पनि कथावस्तु भने देशमा महिलाले सङ्घर्ष गर्नुपर्ने बाध्यात्मक सामाजिक परिवेश र सफलताको ऐनालाई देखाइएको छ।
साथसाथमा जसरी दिलसराले योजना प्रमुख भएर जानुभयो र उहाँले एउटा आगामी कार्यक्रमहरूमा या योजनाहरू एउटा प्रस्तुत गर्नुभयो, वास्तवमा त्यो कुराहरू हामीले त्यो गराउनु पर्ने छ। होमस्टेहरू, त्यसपछि हाम्रो लोकल लक्ष्यहरू ब्रान्डेड गराउनु, त्यो गराउनु छ। र साथसाथमा अन्य त्यस्ता कुराहरू जुन हाम्रो संस्कार र संस्कृतिलाई पाच्य छैन, त्यो पाच्य अपाच्य जो संस्कृतिहरू छ त्यसलाई पनि निर्मूल पार्ने त्यस्तो खाले एउटा सन्देश हुने फिल्महरू बनाउँदै जाउन्। र हाम्रो
चलचित्र दिलसरामा निर्देशक, कलाकार, कथाकारदेखि प्राय सबै अनुहार नयाँ हुन्। कथाकार जुना थापा लामो समयदेखि छोटा कथा र स्क्रिप्ट लेखन गर्दै आए पनि चलचित्रकै लागि भनेर लेखिएको यो उनको पहिलो कथा हो। निर्देशक अशोक आले मगर पनि छोटा टेलिसिरियल तथा म्युजिक भिडियो निर्देशन गर्दै आएका भए पनि चलचित्रमा उनको डेब्यू निर्देशन हो। विभिन्न म्युजिक भिडियो र भरोसा युवा नामक टेलिसिरियलमा आफ्नो अभिनय प्रस्तुत गरिसकेका कलाकार कल्याण राणा मगरको यो पहिलो चलचित्र हो।
अब आफूले त अब राम्रै गरे जस्तो त लाग्छ, तैपनि अब दर्शकहरूको मूल्याङ्कनले यो भिडले गर्दा चाहिँ राम्रै गरेछु कि जस्तो भयो। राम्रो भन्दा नि अर्कोचोटिलाई चाहिँ अझै राम्रो गर्छु भन्ने।
कास्कीको निर्मल पोखरी, चिलाउने खर्क गाउँ र पोखरा आसपासमा छायाङ्कन गरिएको चलचित्रले समाजको यथार्थ परिवेश मात्र उजागर गरेको छैन, यहाँको पर्यटन प्रवर्धनमा पनि सघाउने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा दिलसरा मार्फत अन्धविश्वासी मूल्य मान्यताले व्यक्ति, परिवार र समाजमा पारेको असर र यसबाट कसरी बच्न सकिन्छ भन्ने पक्षलाई जोडतोडले प्रस्तुत गरिएको छ। मोफसलमा त्यो पनि नयाँ कलाकार, नयाँ कथाकार र निर्देशकहरूले यत्तिको चलचित्र निर्माण गर्नु र त्यसलाई दर्शकले माया गर्नु प्रशंसनीय कार्य हो। हामी चाहन्छौँ यस्ता चलचित्रहरू निरन्तर बनिरहुन्।